यो एउटा नेपालीहरूलाई योजनाबद्ध रूपमा फसाउन, ठग्नको लागि ल्याइएको प्लेटफर्म हो। किन भन्नुहुन्छ भने यसको कुनै आधिकारिक दर्ता प्रमाण छैन। यो नेपालमा कुनै पनि हालतमा आधिकारिक छैन र कुनै पनि देशमा यसको दर्ता प्रक्रिया अथवा यो दर्ता भएको, यो आधिकारिक रूपमा सञ्चालन भएको काहीँ पनि देखिँदैन। यसको डाटा हेर्दाखेरि यो कोद्वारा, कहाँबाट, कसरी सञ्चालित छ भन्ने कुरा युजरहरूलाई थाहै छैन, तैपनि किन विश्वास गर्ने? यसको न वेबसाइट छ, होइन, यसको आधिकारिक वेबसाइट पनि छैन, यसको आधिकारिक स्थापना कुनै देशमा भएको पनि छैन। यो नेपाललाई नै किन टार्गेट गरिरहेछ? नेपाल जस्ता गरिब देशहरूमा किन टार्गेट गरेर चाहिँ एकदमै धेरै मान्छेहरूलाई चाहिँ आबद्ध गराएर यहाँबाट लगानी उठाइरहेको छ र यहाँको पैसा बाहिर लगिरहेको छ? किन, कसरी? तपाईँहरू विश्वास गर्नुहोस् या नगर्नुहोस्, यो एउटा स्क्याम हो। तपाईँले सुरुवाती रूपमा 1-2 रुपियाँ कमाउनु होला, होइन? तपाईँ पछि जोडिएको, तपाईँले अब त्यो कमाइसकेपछि त मैले त यहाँबाट कमाएँ भनेर हाल्नुहुन्छ र लाखौँ मान्छेहरू बेरोजगार छन्, त्यो भिडियो हेरेर उहाँहरू पनि कमाइन्छ कि भनेर आउनुहुन्छ र लगानी गर्नुहुन्छ, होइन? यहाँ लाखौँले लगानी गर्यो भने कमाउने हजार मात्रै हुन्छ। 100जनाले लगानी गर्यो भने कमाउने 10जना मात्रै हुन्छ। किन हुन्छ? किनभने यो पिरामिड शैलीको एउटा मल्टिलेभल मार्केटिङ एउटा एप हो, एउटा सपनाको घर हो, होइन? यो चाहिँ एउटा सपना बेच्ने ठाउँ, जसको चाहिँ कुनै उत्पादन छैन, जसले चाहिँ कुनै प्रोडक्ट बेच्दैन, तर तपाईँलाई सिर्फ के बेच्छ? सपना बेच्छ। तपाईँलाई सेमिनारमा बोलाएर सम्मान गर्छ, तपाईँको क्षमता सबैभन्दा खतरा छ भनेर तपाईँलाई एकदमै माथि राखेर टाउकोमा चढाउँछ, तर तपाईँको पैसा ल्वात्तै लगानी गराउँछ। लगानी गरेपछि तपाईँले सुरु सुरुमा कमाउनु पनि हुन्छ, तपाईँले आफ्नो लगानीभन्दा बढी पनि कमाउनुहुन्छ, तर त्यो कमाएको देखेर जोडिँदै जाने हजारौँको सङ्ख्यामा हुन्छन्। तपाईँहरू त्यसलाई नै अझै बढुवा दिनुहुन्छ, होइन? तपाईँहरू भिडियो बनाएर चाहिँ मैले त यो कमाएँ, यो एप्लिकेसनबाट, यो प्लेटफर्मबाट मैले कमाउन सफल भएँ भन्नुहुन्छ र लाखौँ नेपालीहरू यसमा कमाउने हेतुले चाहिँ छिर्छन्। अन्तिममा ठगिने को हो? नेपाली। लाखौँ होइन, करोडौँ अर्बौँ ठगिन्छन् यसरी नै जोडिँदै जाने हो भने। वास्तविक कुरा मैले यो एसएमसी भन्ने एपलाई किन विरोध गर्छु भन्दा मैले केही दिनदेखि टिकटकहरूमा एकदमै भिडियो देखिरहेको छु, मार्केटिङका भिडियोहरू, होइन? कमाएकाले अथवा त्यहाँनिर चाहिँ ट्रेनिङ लिएर हरेक कुरा सपना बाँड्ने एउटा टेक्निकहरू युज गरेर चाहिँ तपाईँहरूलाई चाहिँ इन्फ्लुएन्सरहरूले चाहिँ एकदमै आकर्षित गरिरहेको देख्छु। मैले पनि भिडियो धेरै नै देखेर यसको विरोध गरेको हुँ। किन गरेको हुँ भन्दा यसको मैले स्टडी गर्दाखेरि चाहिँ, होइन, यो चाहिँ नेपालमा कुनै आधिकारिक रूपमा आएकै होइन। यसले सिर्फ नेपालीलाई नै युज गरेर नेपालीहरूकै पैसा नेपालीहरूद्वारा लुट्न खोजिरहेको छ। अलिअलि होइन, लाखौँमा। अहिलेसम्ममा कति मान्छे यसमा आबद्ध भए, कति लगानीकर्ताहरूले पैसा फिर्ता पाए, कति लगानीकर्ताले लगानी गरिसके, यसको कुनै लेखाजोखा छैन। जुन चाहिँ यो तरिकाको मार्केटिङ, यो तरिकाको MLM multilevel marketing application प्लेटफर्महरू आउँछ, यस्तो चिजहरूमा चाहिँ लङ टर्म यो कमाइको आधारै होइन। यो लामो समयसम्म टिक्दै टिक्दैन। छोटो समयमा तपाईँहरूलाई मुर्गा बनाएर तपाईँहरूको पैसा लुटेर भाग्ने एक प्रकारको प्लेटफर्म हो। तपाईँहरूले याद गर्नुहोस् कि तपाईँका दाइ भाइहरू पनि पहिला ठगिएको होला। तपाईँलाई एउटा कुरा याद दिलाउँछु, क्राउड वान भन्ने नेपालमा एकदमै प्रख्यात भएको थियो। यसले नेपाललाई मात्रै होइन, विश्वलाई ठग्यो। नेपालीहरूको लगभग 3 अर्बभन्दा धेरै नै पैसा ठग्यो र विदेश, अन्य देशबाट त कति ठग्यो ठग्यो, तर पनि यसको आधिकारिक रूप दर्ता कहाँ हो, कहाँबाट सञ्चालित छ, कोद्वारा सञ्चालित छ, कुनै पनि प्रमाण भेटिएन, कुनै पनि यसलाई कारबाही भएन। ठगियो, पैसा लियो, भाग्यो, सक्यो। अन्तिममा ठगिने को भयो? त्यहाँनिर चाहिँ लोभले फस्नेहरू, लोभले पस्नेहरू, लोभले लगानी गर्नेहरू ठगिए। मेरो भिडियो हेर्नुहुने एक दुईजनाले त कुकुर भुक्दै गर्छ, हामी अगाडि बढ्दै गर्नुपर्छ भनेर कमेन्ट पनि गर्नुभएको छ। धेरैजनाले मैले त कमाइरहेको छु भन्दै हुनुहुन्छ, मैले त 33,000 लगानी गरेको 2 लाख उठाइसके पनि भन्दै हुनुहुन्छ। कसैले लगानी मात्रै गर्दैछु, कमाएको छैन, 1100 डेली आउँछ अथवा हप्तामा महिनामा आउँछ भन्दै हुनुहुन्छ। हो, सुरु सुरु चरणमा यस्तै हुन्छ। तपाईँहरू सुरु सुरुमा हुनुहुन्छ। नेपालमा यो एसएमसी एप आएको मलाई लाग्छ 1-2 महिना भयो होला, होइन? र यसले नेपालीहरूलाई नै युज गर्न थालेको, नेपालीहरूलाई नै अघि बढाएर मान्छेहरू एड गर्न थालेको धेरै भएको छैन होला।
सुरु सुरुमा यसरी नै आम्दानी हुन्छ, याद गर्नुहोस्। किनभने योभन्दा अगाडि एक दुईवटा यस्तै एप्लिकेसन, यस्तै प्लेटफर्महरू आएका थिए। तपाईँलाई याद छ, 2020तिर एउटा क्राउड वान भन्ने एप्लिकेसन प्लेटफर्म आएको थियो। सेम टु सेम यस्तै विभिन्न ठाउँमा प्लेटफर्म के अरे कार्यक्रम गराउने, मान्छेहरूलाई सम्मान गर्ने, सपना बाँड्ने, गाडी, घर, तपाईँले सोचेको सब सपना यहाँबाट पुरा हुन्छ, तर तपाईँले चाहिँ काम गर्नुहोस्, यो एप्लिकेसनमा मान्छे रिफरल ल्याउनुहोस्, मान्छे जोडाउनुहोस्, लगानी गराउनुहोस् भनेर त्यसरी ट्रेनिङ दिइन्थ्यो र विभिन्न माध्यमबाट मान्छेहरूले लोभ लान्छन्। आफ्नै गाउँका एकजनाले त आफ्नै गाउँका धेरैजनालाई त्यसरी नै त्यो प्लेटफर्ममा जोडाउनु भयो। अन्तिममा गाउँभरिका मान्छे ठगिए, उसले त कमायो तर गाउँभरिको गाली उसले खायो, सरापाई खायो होइन, किनभने उसको कारणले धेरैजना फँसेका थिए। उसको इन्फ्लुएन्सिङ भिडियो देखेर चाहिँ धेरैजना मान्छे लोभिएका थिए। उसले 1.5 लाख लगानी गरेर लगभग 4-5 लाख कमाइसक्दाखेरि चाहिँ अरूले पनि त्यो देखेर उनीहरूले पनि लोभले नै धेरै धेरै लगानी गरे। अन्तिममा धेरै नै नेपालीहरू ठगिए। तसर्थ नेपालीहरू बेरोजगारी छन्, नेपालीहरू अशिक्षित छन्। यस्ता प्लेटफर्महरूले, यस्तो पिरामिड शैलीका मल्टिलेभल मार्केटिङ कम्पनीहरूले चाहिँ नेपाल जस्ता देशलाई नै किन टार्गेट गर्छ भन्दा नेपाल जस्तो देशमा बेरोजगारीको सङ्ख्या अत्याधिक हुन्छ अनि लोभी, जस्तै पैसाको लोभमा फस्न सक्ने मान्छेहरूको मेन्टालिटी उनीहरूले स्टडी गरिसकेका छन्। किनभने नेपालमा धेरैजना गरिब त छैनन्, तर पनि अलिअलि पैसा छ, तर बेरोजगारी छन्। पैसा कसरी सजिलो तरिकाले कमाउने, किनभने कुनै माध्यमै छैन नेपालमा यसरी आम्दानी गर्ने, उसरी आम्दानी गर्ने होइन। दुःख गरेर कमाउने त कमाइरहेको छन्, तर धेरैजनाले सजिलो माध्यम रोज्न खोज्छन्, आम्दानीको स्रोतहरू हेर्छन्। अन्तिममा यस्तै यस्तै चिजहरूले चाहिँ उनीहरूलाई चाहिँ एकदमै आकर्षित पार्छ, उनीहरूले लगानी पनि गर्छ केही होइन। सुरु सुरुमा लगानी गर्दै जाँदाखेरि चाहिँ उनीहरूले अलिअलि कमाउँछन्, त्यो कमाएको चिजहरू साथीभाइलाई भन्छन् र साथीभाइहरू पनि जोडिँदै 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 रिफरलहरू बढाउँदै बढाउँदै जान्छन्। अन्तिममा जति पनि कोर टिमका यो सञ्चालकहरूले चाहिँ खर्बौँ पैसा कमाइसक्छन्, उनीहरू लिमिटभन्दा हदै लिमिट पैसा कमाइसक्छन् अनि त्यस प्लेटफर्मको बारेमा नेगेटिभ कुराहरू फैलिन थाल्छ, त्यसको बारेमा उजुरीहरू पर्न थाल्छ अनि त्यो देशबाट सिधै वाइप आउट हुन्छ। यहाँको मान्छेहरू उनीहरू जुन चाहिँ इन्फ्लुएन्सर बनेर चाहिँ सुरु सुरुमा मार्केटिङ गर्दै हिँड्थे नि, ती मान्छेहरू अनुहार देखाउन लायकका हुँदैन, उनीहरूमा उजुरी पर्न सक्छ होइन। नेपालमा यस्तै यस्तै चिजले सबैभन्दा छिटो जरा गाड्छ, किनभने नेपालमा बेरोजगारीको सङ्ख्या अत्याधिक छ, शिक्षा एकदमै कमी छ। तपाईँ मोबाइल चलाउनुहुन्छ तर त्यो मोबाइलको मिसयुज भन्छु म यसलाई। तपाईँले एक दुईजना मान्छेलाई जोड्दै गर्दाखेरि तपाईँले दुईजना जोड्नुभयो, त्यो दुईजनाले चारजना जोड्ला, चारजनाले 12जना जोड्ला, 12जनाले त धेरैजना जोड्छन् होइन। जोड्दै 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 एउटा पन्जी अथवा पिरामिड शैलीको यो प्लेटफर्महरूमा चाहिँ तपाईँहरू नफस्नुहोला। तपाईँहरूले फसाउनु, यदि तपाईँहरूले कसैलाई भन्दै हुनुहुन्छ यहाँ आउनुहोस् कमाइ हुन्छ भनेर भन्दै हुनुहुन्छ, त्यो पनि नगर्नुहोला, त्यो इलिगल हो। तपाईँ पैसा कमाउने कमिसन बेसमा पैसा कमाउने आधारमा तपाईँ लाग्दै हुनुहुन्छ भने तपाईँले त्यो चाहिँ अपराध गर्दै हुनुहुन्छ, मान्छेलाई ठगिनको लागि एकदमै प्रोत्साहित गर्दै हुनुहुन्छ होइन। तपाईँहरूको भिडियोहरू, तपाईँहरूको जुन चाहिँ कमाएको चिजहरू देखेर, तपाईँको सान बान ठाँट देखेर म पनि त्यस्तै हुन्छु भनेर चाहिँ हजारौँ मान्छे पछि लाग्छन्, तर अन्तिममा ठग्ने तपाईँ पनि होइन, तपाईँ पनि लोभले कमाउनको लागि पस्नुभयो र ठग्ने त्यो मेन कोर टिमका सञ्चालकहरू हुन्छन्, त्यो जुन चाहिँ नेपाली पनि हुँदैनन्। अनि ठगिने को हुन्छन्? नेपालीद्वारा नेपाली, नेपालीलाई नै युज गरेर नेपालीहरूकै पैसा ठगेर उनीहरू चाहिँ करोडपति अरबपति हुन्छन्। तर नेपालीहरू हजार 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 जोड्नेहरू चाहिँ पैसा लगाउनेहरूको पैसा त गयो। 1-2 हजार लगानी गर्नेलाई फरक नपर्ला, तर 1-2 हजार लाखौँले लगानी गरेको छ भने कति पैसा नेपालबाट आउट जान्छ, नेपालबाट उनीहरूले लगेर जान्छ, ठगेर जान्छ भन्ने कुरा तपाईँको मोबाइलमा क्यालकुलेटर छ। 3000को दरले 1 लाख इन्टु गर्नुहोस्, लाखजना मान्छे यहाँ 3000 मात्रै लगानी गरेर इन्ट्री भयो भने नेपालबाट कति पैसा चाहिँ उनीहरूले लान्छन् भन्ने कुरा तपाईँले हिसाब गर्नुहोस्। र यदि लाखजना मेम्बर यसमा जोडिसकेको हुँदाखेरि चाहिँ 10,000 जनाले चाहिँ कमाउँछन्, कमाउँदैन भन्दिनँ म, लाखौँ कमाउँछन्, तर ठगिनेको सङ्ख्या कमाउनेको भन्दा चाहिँ दसौँ गुणा धेरै हुन्छ, हजारौँ गुणा धेरै हुन्छ। यो चाहिँ याद गर्नुहोस्। यदि यो प्लेटफर्ममा अहिलेसम्म मलाई लाग्छ 10,000 प्लस चाहिँ एड भइसकेका छन् मान्छेहरू। 10,000 प्लसमा एड भइसक्दाखेरि चाहिँ कमाउनेको सङ्ख्या कति छ? 1000जना त होला होइन। कसैको लगानी अलिअलि फिर्ता आउँदै होला, कसैले लगानी उठाइसकेको होला सुरु सुरुमा काम गर्नेहरूले, तर एकपछि अर्को थपिँदै जाने नयाँ मेम्बर आउँदा मात्रै कमाइ हुने यो एप्लिकेसन, यो प्लेटफर्म न यो सञ्चालक टिमले लगानी गरेको हुन्छ, सिर्फ उनीहरूले त एउटा प्लेटफर्म बनाइदिन्छ, उनीहरूले त मान्छे लगानी गर्दा खोजिरहेको हुन्छ। नेपालीहरूलाई, बेरोजगार नेपालीहरूको पैसा लगानी गराउँछन्, कमाउने आश देखाउँछन्, सपना देखाउँछन् होइन। तपाईँहरूलाई त्यसरी नै फसाइरहेको होला होइन। तपाईँहरू नफसिनुहोस्, आफू पनि नफस्नुहोस् र अरूलाई पनि फस्नबाट जोगाउनुहोस्, किनभने नेपालीले नेपालीलाई नै फसाइरहेको मैले देखिरहेको छु होइन। धेरै कमाउला तपाईँहरूले, 1-2 लाख कमाउनु होला, तर तपाईँहरूले 1-2 लाख कमाउँदै गर्दाखेरि पछाडि जोडिएका दसौँ हजार मान्छेहरू ठगिँदैछन् भन्ने कुरा तपाईँले याद गर्नुहोला। यो भिडियो हेरेर त कतिजनाले चाहिँ मलाई कुट्न पनि आउनुहुन्छ होला होइन, विरोध गर्नुहुन्छ होला, मेरो क्रिटिसाइज गर्नुहुन्छ होला, तर मैले सिर्फ यो भिडियो चाहिँ इन्फर्मेसनको लागि, नेपालको लिगल एक्सनको लागि मैले बनाएको हो। यो भिडियो नेपाल सरकारसम्म पुगोस् र नेपालीहरू ठगिनबाट बचोस्, ताकि पहिलाको जस्तो ठगिसकेपछि नेपाल सरकारले चाहिँ उजुरी बाजुरी लिने भन्दा पनि पहिल्यैबाट यसलाई डिनाइ गरोस् र यो एप्लिकेसन अथवा यो प्लेटफर्महरू सञ्चालन हुनबाट बचाओस्, नेपालीहरूलाई बचाओस्, म यही भन्न चाहन्छु है त।